नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले दुष्कृति सम्बन्धी कानुनको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ डाक्टर श्री नारायण घिमिरेज्यूलाई। उहाँ वरिष्ठ अधिवक्ता तथा यो टर्ट लसँग सम्बन्धित विज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
हजुर, ठिक छु।
हजुर, यहाँ एकदम दुष्कृति सम्बन्धी कानुनको विशेषज्ञ होइन, नेपालमा धेरै ट्रेनिङहरू गरेर हिँड्नु भएको छ, एकदमै धेरै यसको सम्बन्धमा अवेरनेस गरेर हिँड्नु भएको छ। अब यो दुष्कृति सम्बन्धी कानुन भन्नाले चाहिँ विशेष गरेर एकदम सिम्पल तरिकाले भन्नुपर्दाखेरि हाम्रो दर्शकवृन्दहरूलाई पनि एउटा अवेरनेस गर्ने हिसाबले चाहिँ यस कानुनलाई कसरी परिभाषित गरिन्छ?
अब दुष्कृति कानुनलाई सरल भाषामा कसरी बुझ्ने भनेर यहाँले भनिरहनु हुँदाखेरि मेरो अध्ययन मैले बुझेअनुसार तपाईँले विज्ञ भनिरहँदाखेरि म यसमा बढी चासो लिएर हेरिरहेको एउटा कानुनको विद्यार्थी हो। र दुष्कृति कानुनलाई बुझ्नलाई हामीले सरल भाषामा के गर्नुपर्ने हुन्छ भने कानुन उल्लङ्घन गरेपछि हुने परिणाम दुईटा हुन्छन् संसारमा। एउटा फौजदारी परिणाम हुन्छ, अर्को देवानी परिणाम हुन्छ।
हजुर।
त्यसो भएको हुनाले कानुनले निषेध गरेको कुनै काम गर्यो कुनै व्यक्तिले भनेदेखि अथवा कानुनले वर्जित गरेको काम गर्यो भने त्यो दण्डनीय हुन्छ वा फौजदारी कसुर हुन्छ, अपराध हुन्छ भने कानुनले गर्नुपर्ने भन्ने तोकिएको कर्तव्य उल्लङ्घन गर्यो भने त्यसको परिणाम चाहिँ दुष्कृति हुन्छ भन्ने सरल भाषा चाहिँ यसरी हो।
हजुर, अब नेपालको सन्दर्भमा भन्नुपर्दा यो मान्छेको जीवनसँग कसरी एकदम डाइरेक्ट सम्बन्धित छ र यसलाई चाहिँ कानुनले कसरी व्यवस्थापन गरेको छ, कसरी कानुनले यसलाई परिभाषित गरेको छ, कानुनैको सम्बन्धमा भन्दाखेरि कस्तो कस्तो कानुनहरू हामीसँग छ र ती कतिको प्रभावकारी छन् त?
यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अब दुष्कृति कानुन चाहिँ नेपालको हकमा चाहिँ यो दुष्कृति कानुन एक त कमन ल डेभलपबाट आएको हो। यो स्ट्याचुटरी हिसाबले रिटर्न लबाट यसको इतिहास विकास भएको छैन। यो ब्रिटिस सिस्टममा कमन लबाट आएको चाहिँ के कारणले आएको भने हरेक नागरिकले आफ्नो अधिकार र सुविधाको उपभोग र प्रयोग गरिरहँदाखेरि अर्को कुनै व्यक्तिलाई कुनै नोक्सान हुन गएछ, उसको हक अधिकार र हितमा नोक्सान हुन गएछ भने त्यसको परिपूरण वा क्षतिपूर्ति कसरी गर्ने भन्ने विषयमा पहिला पहिला पर्याप्त कानुन नहुँदाखेरि दुष्कृतिको सिद्धान्त अथवा इक्विटीको सिद्धान्तमा टेकेर जजहरूले फैसला गर्दै पुरा परिपूर्ण हुने किसिमको अथवा कम्प्लिट यो पूर्ण क्षतिपूर्तिको चाहिँ पूर्ण प्रतिपूरण गर्नुपर्छ भनेर क्षतिपूर्ति पुरा दिने हिसाबले एउटा पूर्ण न्याय दिने हिसाबले यो देवानी विषयमा यसको डेभलप हुँदै आएको हो। नेपालमा यसको धेरै विकास र यसको अभ्यास पहिला भएन, हामीसँग अवसर हुँदा पनि। तर तपाईँले हेर्नुभयो भने 2074 सालमा बनेका हामी कहाँ 160 वर्ष जति लगभग चलेको पुरानो ऐनहरू त्यसलाई परिमार्जन भएर दुईटा चाहिँ नेपालको कानुनको इतिहासमा ठुलो फड्को मारेको चाहिँ देवानी संहिता र फौजदारी संहिता 74मा बनेपछि 75मा लागू भएको हामीलाई थाहा छ। त 75 सालदेखि लागू भएको देवानी संहिताका महत्त्वपूर्ण परिवर्तन वा विकासलाई हामीले हेऱ्यौँ भनेदेखि एउटा एक नम्बरमा लिनुपर्दा नेपालमा दुष्कृति कानुनको कानुनी व्यवस्थाको विकास सुरुवात भएको पहिलो त्यहाँदेखि हो।
हजुर।
यो 75देखि त्यसरी लागू भएर आएर चाहिँ यसलाई महत्त्वपूर्ण रूपमा लागू हुनुपर्ने र बुझ्नुपर्ने पाटो छँदैछ। संसारको यो दुष्कृति कानुनको अथवा टर्ट लको अभ्यासलाई हेर्नुभयो भनेदेखि यो हरेक व्यक्तिको जनजीवनसँग मानिसले बिहान उठ्दाखेरिदेखि बेलुका सुत्दासम्म यो लागू हुन्छ, आकर्षित हुन्छ भन्ने विषयसँग यो जोडिनु भएको हुनाले यो महत्त्वपूर्ण छ। हामी सबैले यो नेपाली नागरिकले दुष्कृति कानुनका बारेमा बुझ्नु जान्नु चाहिँ अत्यन्त जरुरी र महत्त्वपूर्ण छ।
हजुर, अब यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि हामीसँग त्यति धेरै लामो इतिहास छैन, यद्यपि यो मान्छेको जीवनसँग डाइरेक्ट सरोकार राख्ने विषयवस्तु हो होइन। यो भनिरहँदाखेरि अब हामीसँग 2074 सालमा आएको देवानी संहिता, त्यसै गरेर अपराध संहिता होइन, यो सँगसँगै दुष्कृति सम्बन्धी कानुनको पनि व्यवस्था भयो। यो व्यवस्था भएको कुराहरू अहिलेसम्म पनि त्यति जनमानसमा त्यति थाहा भएको जस्तो पनि लाग्दैन र यो चाहिँ एउटा लिगल एक्सनमै जानुपर्ने अथवा यो हाम्रो अधिकारकै रूपमा भनेर मान्छेले बुझेको अवस्थाहरू पनि पाइँदैन जस्तो लाग्छ मलाई। र यसको अभ्यास कसरी भइरहेको छ, किन भन्दा यहाँ त अब वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, डे टु डे अदालत पनि गइराख्नु भएको छ, क्लाइन्टसँग पनि डिल गरिराख्नु भएको छ होइन, त्यो गरिराख्दाखेरि यहाँले त्यसको अभ्यास कस्तो पाउनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा त्यसको अभ्यास कसरी भइरहेको छ भन्ने पनि मैले अलिकति चासो राख्न चाहेँ।
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो अनिताजी। तपाईँले भनेर चाहिँ हामीले यसलाई डे टु डे हेर्दाखेरि नेपालमा सबभन्दा पहिला भइदिएको दुष्कृति कानुन सम्बन्धी देवानी संहिता हेर्नु भनेदेखि जम्मा 12-13वटा दफा मात्रै सानो एउटा परिच्छेदमा आयो, परिच्छेद 17मा। त्यसलाई डक्ट्रिनल सेटअप चाहिँ गर्यो, सिद्धान्तहरूको विकास चाहिँ गर्यो। तर त्यो अभ्यास गर्ने कुरामा के चाहिँ भएन भने आम नागरिकलाई त्यसको जानकारी पनि भएन। नागरिकलाई त्यो भएन भने हामी कानुन व्यवसायीहरूलाई पनि यो बारेमा महत्त्व हामीले दिएनौँ, हेरेनौँ। र यसको हुन्छ के भने संसारको यसको अभ्यासलाई हेर्ने हो भने हामीलाई कन्फ्युज भएको, हामी अदालतमा अभ्यास गर्ने वकिलहरू र जजहरूलाई र आम नागरिकहरूलाई र सरकारमा रहनेहरूलाई नि एउटा कन्फ्युज के भयो जस्तो लाग्छ भने दुष्कृति कानुन सानो छ, थोरै दफामा, त्यो भित्र मात्रै लागू हुनुपर्छ, सीमित हुनुपर्छ, अरू कहीँ आकर्षित हुने अन्तर सम्बन्ध राख्ने कानुन छैनन् कि भने जस्तो भयो। तर त्यस्तो होइन। यहाँनिर क्लियर हुनुपर्ने के भने यस्ता धेरै विषयवस्तुहरू छन् संसारमा। मैले अहिले सुरुमै भने फौजदारी प्रकृतिका परिणाम निस्कने काम कारबाहीहरू बाहेक अरू सबै कुराहरू चाहिँ दुष्कृति कानुनको सिद्धान्त अन्तर्गत नै अभ्यास गरिने विषयहरू पर्दछन्। त्यसो भएको हुनाले हामीले दुष्कृति कानुनको अन्तर सम्बन्ध राखेर हेर्नु भने फौजदारी संहितामा धेरै विषयहरू छन्, जस्तो कुटपिटको कुरा छ, डिफेमेसन गाली बेइज्जतीको कुरा छ, गोपनीयता भङ्ग गर्ने कुरा छ, साइबर क्राइमका कुरा छ। यस्तो उल्लङ्घन गरेर कसैलाई दखल भयो भने आकर्षित हुने कानुन चाहिँ दुष्कृति नै हो। त्यसो भएको हुनाले छोटकरीमा जान्नु के जरुरी छ, संसारभरि नै यो के चलन छ भने यस्ता विषयवस्तुमा हरेक नागरिकको अधिकारमा र सुविधामा दखल कसैले गरेछ र त्यसको कहीँ नोक्सानी भएछ भनेदेखि त्यसको क्षतिपूर्ति गर्न माग गर्न जाने कानुनी सिद्धान्त चाहिँ दुनियाँभरि नै यो दुष्कृति कानुन हो। त्यसैले हामीले यसलाई चाहिँ अन्तर सम्बन्ध राखेर गहिराइमा बुझेर यसको जानकारी हरेक नागरिकलाई र कानुन व्यवसाय सबैलाई र जुडिसियरीलाई पनि यसको एकदम अपडेट जानकारी हुनु जरुरी छ। तपाईँलाई अर्को प्रसङ्ग भनौँ, यो दुष्कृति कानुन यस्तो महत्त्वपूर्ण कानुन हो।
हजुर।
युरोप र अमेरिकामा हामीले हेऱ्यौँ भने त्यहाँका मान्छे कति सभ्य, कति शालीन, कति भद्र, सरसफाइ कति चाहिँ यो मेन्टेन गरेर राखेको हामी भन्ने गर्छौँ। तर यसको पछाडि एउटा हामीले बुझ्नुपर्ने राज के हो भनेदेखि यी देशहरूमा युरोप र अमेरिकामा चाहिँ दुष्कृति कानुन यति प्रभावशाली छ, त्यहाँ कसैले सानो मिस्टेक गर्यो भनेदेखि मान्छेलाई दुःख दिनलाई होइन कि उसलाई त्यो सबक सिकाउनलाई, तिमीले चाहिँ यो जान्नुपर्ने तिम्रो कर्तव्य के छ, तिमीले अरूप्रति होस गर्नुपर्ने, होसियारी गर्नुपर्ने कर्तव्य यो छ भनेर त्यो उसलाई रिपिट गराइरहनको लागि मान्छे मुद्दा लिएर जान्छ, दुःख दिनलाई होइन कि। त्यसले के गर्छ तपाईँ एउटा सोसाइटी, एउटा समाजलाई अनुशासित बनाउने, सभ्य बनाउने कुरामा चाहिँ अहिलेको जमानामा मानिस स्वार्थी हुने नै भयो। तर कुनै संयन्त्रले बाँध्नु पऱ्यो भने दुनियाँमा मैले त के देख्छु भने एउटा मात्रै लिगल इन्स्ट्रुमेन्ट अथवा कानुनी यस्तो व्यवस्था छ, त्यो भनेको दुष्कृति कानुन, जसले हरेक मान्छेलाई सभ्य अनुशासित बनाउन मद्दत गर्ने कडीको रूपमा चाहिँ यो कानुनलाई लिइन्छ। हामी कहाँ त्यो हिसाबले बुझ्नुपर्ने त्यस्तो महत्त्व दिएको जस्तो मैले देखिरहेको छैन।
हजुर, यहाँले भन्नुभएको जस्तो होइन, कुनै पनि व्यक्तिले अब जस्तो सोसियल हार्मोनी अथवा समाजमा एउटा शान्ति स्थापना गर्ने प्रत्येक नागरिकको ड्युटी हो होइन, उसले त्यो पालना गर्नुपर्ने कुरा हो, दायित्व हो। यद्यपि अब कतिपय अवस्थामा हामी के पनि देख्छौँ भन्दाखेरि यति ठुलो साउन्डमा अब होला भजनै लाएको होला अथवा गीत लाएको होला, राम्रो होला, उसलाई त राम्रो लागिरहेको होला, इन्जोय गरिरहेको होला त्यो व्यक्तिले, तर त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा छिमेकीले के भइरहेछ त उसलाई सुत्नु सकिरहेको छैन, कति बुढाबुढी हुनुहुन्छ, कति बालबालिका हुनुहुन्छ, भोलिपल्ट बिहानै उठेर उहाँहरूको ड्युटी जानुपर्ने होला होइन। यस्तो अवस्थामा चाहिँ यो दुष्कृतिको कानुन चाहिँ आकर्षित हुन्छ भन्ने किसिमको अथवा यसको चाहिँ अवेरनेस लेभल हामी एकदमै कम पाउँछौँ होइन, यो यहाँले पनि भनिसक्नु भएको अवस्था छ। तर मान्छेहरूले त्यो थाहा पाएर कुनै पनि व्यक्तिले शान्ति भङ्ग गर्यो, शान्ति भङ्ग गर्यो भने कहाँ जाने अथवा त्यसको कानुनी प्रक्रिया के हुन्छ त, के छ कानुनमा?
यस्तो छ, यो तपाईँले भनेको धेरै हरेक चरणमा छ। अहिले अब तपाईँले भनेको यो पब्लिक न्युसेन्स, प्राइभेट न्युसेन्स भन्ने कुरा छ।
हजुर।
मलाई मेरो चाहिँ प्राइभेसीमा, मेरो आफ्नो जीवनमा मैले शान्तसँग मेरो घरमा बस्न, आफ्नो काम गर्न पाउने ठाउँमा छिमेकीले हल्ला गरेर मलाई डिस्टर्ब गर्यो भने मलाई ठुलो नोक्सान भएको त देखिँदैन, तर त्यसले मलाई कालान्तरमा डिस्टर्ब के हुन्छ भनेदेखि मेरो मानसिक डिस्टर्ब हुन्छ, मेरो काम कारबाही म गर्न सक्दिनँ, मलाई त्यसले अशान्त बनाउँछ, मलाई त्यसले निन्द्रा लाग्दैन होला। त्यसो भएको हुनाले त्यो मान्छेका विरुद्धमा हामी के गर्छौँ भनेदेखि यो चाहिँ मलाई चाहिँ मेरो प्राइभेसीमा, मलाई मेरो आफ्नो हक अधिकार जे प्रयोग गर्छु, म शान्तसँग बस्न पाउने अधिकारमा तिमीले दखल गर्न पाउँदैनौ भन्ने कुरा उसलाई जानकारी गराउनु पर्ने हो, त्यो जानकार हुनुपर्ने। यस्तो केसहरू चाहिँ प्राय हामीले कोर्टमै लानुपर्ने होइन। बाहिर भन्नुहुन्छ भनेदेखि यस्ता केसहरू चाहिँ स्मल क्लेम कोर्ट भन्ने स्थानीय निकायमा हुन्छन्। यो चाहिँ मलाई लाग्छ स्थानीय सरकार सञ्चालन ऐनसँग पनि अहिले न्यायिक अधिकार जे दिएको छ त्यसलाई अलिकति एक्सटेन्सन गरेर यस्तो केसहरू चाहिँ त्यहाँ हेर्ने गरी वडा वडामा हुनुपर्ने हुन्छ।
डेफिनेटली। हजुर,
बाहिर तपाईँले युरोप अमेरिकामा हेर्नु भने काउन्टी लेभलमा यस्ता कोर्ट हुन्छ जसले दुष्कृतिसँग रिलेटेड यस्ता साना मसिना केस हेर्ने गर्छ।
एक्ज्याक्टली। हो, हजुर
हामी कहाँ त्यो बुद्धि विवेक किन आउँदैन मैले बुझिरहेको छैन। त्यस कारण मानिसलाई सभ्य गराउन यो गर्ने त्यति मात्रै होइन। मैले अहिले प्राइभेसी भने अहिले मोबाइल चलाउने चलन छ, जसले जसलाई जे लेखिदिए भने पनि भयो, जसले जसको फोटो जहाँ हालिदियो भने प्राइभेसीमा इन्भेड भयो।
हजुर, भयो, हजुर,
गोपनीयतामा जथाभावी दखल गर्न पाइँदैन भन्ने कानुन पनि छ, तर भन्न जाने कहाँ? त्यसको भन्न जाने एउटा निकाय चाहिँ निकाय एउटा हुनु पर्यो। हामी कहाँ चाहिँ अदालत मात्रै भनिदिएको छ, तर त्यसको आधार के हो भन्दा दुष्कृति कानुन नै हो जान पनि। अहिले तपाईँलाई यो बाढी पहिरो गएको बेला मैले भर्खरै आज सुनेको फलफुलहरू र सागसब्जीहरू सडकबाट निस्केको ढलले पखालेर बेचिरहेछ भन्छ, त्यो दुष्कृति हो।
हो,
हेर्नुहोस्, त्यो पखालेको दुर्गन्धले पखालेको सामान कसैले खान्छ भन्ने पखाल्नेलाई थाहा हुन्छ।
हजुर,
उसले के देख्छ फोर्सी भनेदेखि त्यो खाएपछि मान्छे बिरामी हुन्छ, मान्छेको स्वास्थ्य नोक्सान हुन्छ भन्ने कुरा जानाजान जसले गरेको छ त्यो दुष्कृति गरेको ठहरिन्छ। यस्ता धेरै एरियाहरू छन् जहाँ चाहिँ हामीले दुष्कृतिको सिद्धान्तमा टेकेर मानिसलाई अवेर गराउने, मिस्टेक गरेको छ, गल्ती गरेको छ भने क्षतिपूर्ति भराएर सबै अनुशासित होसियारी बनाउने कुरामा चाहिँ यो कानुन धेरै तहमा हरेक नागरिकले र हरेक तहका व्यापार व्यवसायले जान्नु जरुरी छ। व्यवसायमा पनि त्यतिकै लागु हुन्छ।
डेफिनेटली,
त्यसो भए यसको धेरै महत्त्व छ। यो महत्त्वको चाहिँ बारेमा स्टेक होल्डरहरूले र यसका व्यावसायिकहरूले पनि अलिकति सिरियस यसको बारेमा जानकार हुनुपर्ने, चेतनामूलक कार्यक्रममा गर्नुपर्ने र कानुन व्यवसायहरूलाई त यसका ट्रेनिङहरू नै गर्नुपर्ने मैले देख्छु। त्यसो भएन भने यो हुँदैन। हामी कहाँ कन्फ्युज छौँ भने सानो एउटा परिच्छेदमा 12-14 दफा छ, त्यस कारण अरू होइन होला भन्ने छ। तपाईँले हेर्नु भने ब्रोडली संसारभरि दुष्कृति कानुन लागू हुने भने उपभोक्ता संरक्षण सम्बन्धी केसमा सबै दुष्कृति लागू हुन्छ।
एक्ज्याक्ट।
हेर्नुहोस्, कन्ज्युमर प्रोटेक्सनका ठुला ऐनहरू छन् हामीसँग, त्यसो अन्तर सम्बन्ध राख्ने अरू ऐनहरू पनि छन्। त्यसको दाबी गर्न जाने सिद्धान्त भनेको चाहिँ तपाईँलाई के हो भने दुष्कृति कानुन नै हो। बाहिर हेर्नु भने एउटा सानो एउटा तातो कपमा कफी दिएको केसमा पनि मान्छेले मुद्दा हाल्छन्।
पोल्यो, हात पोल्यो।
यहाँ मैले एउटा फोटो तपाईँलाई यहाँ देखाउन ल्याएको छु दर्शकलाई।
हजुर
यो 1994 को अमेरिकामा एउटा केस, एउटा स्टारबक्स कफी, जसले चाहिँ नि यो कफी पसलमा गएर मलाई कफी दियो भनेर कफी लिँदाखेरि यो कफीको कप समाउँदाखेरि हात पोलेको कारण यी महिलाले $29 लाख क्षतिपूर्ति पाइन् भने त्यो भनेको के हो भने उपभोक्ताहरूको हितको निमित्त जसले सर्भिस प्रोभाइड गर्छ, व्यापार बिजनेस गर्ने, रेस्टुरेन्ट चलाउने, होटल चलाउने, जे व्यवसाय गर्छन्, इभन यो यातायातको व्यवसाय गर्ने व्यक्तिहरूले नि आफ्ना ग्राहकहरूप्रति उच्चतम होसियारी अपनाउनुपर्छ।
हजुर, हो।
कुनै असुविधा भएछ, नोक्सान भएछ भने त्यसको जिम्मेवारी, त्यसको क्षतिपूर्ति चाहिँ त्यो व्यवसाय सञ्चालन गर्नेले चाहिँ तिर्नुपर्छ भन्ने नै अभ्यास संसारभरि भएको हुनाले हामीले यसको जानकारीमा चाहिँ अलिक महत्त्वपूर्ण रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ बुझाइ त्यो हो।
हजुर डाक्टर साहब, यहाँले भन्नुभएको जस्तो होइन, जुन व्यक्तिले व्यवसाय गर्दै हुनुहुन्छ अथवा जुन व्यक्तिले जुन काम गर्छु भन्ने एउटा कर्तव्य उहाँको छ होइन, त्यो कर्तव्य पालना नगरेको खण्डमा यो कानुन आकर्षित हुने भयो। अब यो कानुन आकर्षित हुन भएर चाहिँ अब हामीले अदालतको ढोका ढकढक्याउने अथवा कुनै निकायको ढोका ढकढक्याउनु पर्ने सम्बन्धमा चाहिँ कतै कहीँ कतै हाम्रो यो जुन कानुनी हाम्रो जुन प्रक्रिया छ, यो लेन्दी प्रक्रिया अथवा कम्प्लेक्स एकदम, त्यसै गरी महँगो होइन, किन भन्दाखेरि मेरो क्षतिभन्दा बढी मेरो खर्च बढी हुन्छ भने, मैले उसलाई सु गर्दाखेरि त्योभन्दा बढी खर्च हुन्छ भने र त्यो कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ अझ बढी मलाई होइन ह्यारेसमेन्ट हुन्छ, त्यो प्रकारको हुन्छ भने व्यक्ति त अलिकति हच्किने भयो नि त्योबाट। कहीँ हाम्रो कार्यान्वयन नहुनुको एउटा कारण अथवा यहाँले कस्तो अरू कस्तो कस्तो चुनौतीहरू देख्नुभएको छ?
तपाईँले ठिक भन्नुभयो। तपाईँको यो कार्यक्रम मार्फत म केसम्म चाहिँ भनौँ भनेदेखि मान्छे एक त यसबारेमा जानकार छैनन्, सबै जानकार हुनुपर्छ।
छैन, डेफिनेटली छैन।
जानकार भएपछि चाहिँ अब कानुनी अडचन चाहिँ मैले दुई तिनवटा देख्छु।
हजुर सर,
दुष्कृतिमा के गरिदिएको छ भने एउटा हदम्यादको डिफेक्ट छ हामी कहाँ।
हजुर
संसारमा कहीँ नभएको हदम्याद 6 महिनाको मात्रै हदम्याद राखेको छ। यसमा संशोधन भएर परिवर्तन गर्नुपर्ने हुन्छ। घटीमा 2 वर्ष जतिको हदम्याद हुने चलन हुन्छ। 2 देखि 5 वर्षको रेन्जमा गल्तीको विषयवस्तु र मात्रा हेरेर त्यस्तो हदम्याद राख्ने चलन हुन्छ, एउटा त्यो। अर्को आर्थिक झन्झट भनेको चाहिँ तपाईँले ठिक भन्नुभयो, विधायिकाहरूले अथवा अहिले भइरहेको विद्यमान कानुनमा के गर्नुपर्ने हुन्छ, तपाईँ क्षतिपूर्ति माग गर्न अदालतमा जाँदाखेरि कोर्ट फी, अदालती शुल्क जुन राख्नुपर्ने हुन्छ। दुष्कृतिमा माग गर्दाखेरि धेरै कम माग गरिँदैन, संसारको चलन हो, अलिकति बढी नै दाबी गरिन्छ। किन बढी दाबी गरेको होला, क्षतिपूर्ति किन माग गरिएको होला भन्ने मान्छेलाई लाग्छ। तर यसको पछाडि सिद्धान्त के छ, दर्शन के छ भने 10-12 वर्षसम्म धेरै दाबी गरेर अदालतले ठहर गरिदियो भने अरू मान्छेहरूले गल्ती गर्न हिम्मत गर्दैन भन्ने हिसाबले दाबी गरेर समस्या चाहिँ कहाँ राख्दैन, कोर्ट फी दाबी गरे बापतको जति चाहिँ नि दाबी गरिन्छ रकममा, त्यसको कोर्ट फी राख्ने चलन चाहिँ हामीले यसमा दुष्कृतिमा चाहिँ हटाउनु पर्ने हुन्छ। त्यो दुईटा ब्यारियर चाहिँ मैले देख्छु, लिगल ब्यारियर त्यसमा संशोधन हुनुपर्ने जरुरी छ।
लिगल ब्यारियरहरू भयो।
बाँकी चाहिँ नि अब यसको अरू खर्चिलो भनेको त मान्छे सजग हुनु पर्यो, त्यस्तो ठुलो खर्चिलो मैले देख्दिनँ। खर्चिलो भन्ने कुरा अरू खर्चिलो चाहिँ वकिलहरूले आफूले कसैले ह्यान्डल गर्छन् थाहा भएन, तर गल्तीको मात्रा अनुसारको रिजनेबल कति फी लाग्ने हो के हो सामान्य ती कुराहरूमा गरे हुन्छ, मलाई अरू खर्चिलो जस्तो लाग्दैन। त समस्या चाहिँ अहिले पनि कहाँ देखेको छ, मान्छे यो विषयमा जानकार नै छैन, कुन विषयमा दुष्कृतिमा जाने हो, कुन विषयमा कहाँ जाने हो भनेर। जस्तो सडक दुर्घटना हरेक दिन कैयौँ हुन्छ, सडक दुर्घटनामा अथवा रोड एक्सिडेन्टका केसहरू संसारभरि नै दुष्कृति कानुनमा जाने हो।
हजारौँ। हजुर
तपाईँलाई म क्लियर भन्ने, एकले गल्ती गरेर अर्काको कुनै नोक्सान गरेको छ, गाडीमा, मोटरसाइकलमा वा ज्यानमा नोक्सान गरेको छ भने त्यो नोक्सानको क्षति भराउने कानुन नै दुष्कृति कानुन। मार्यो भने के हुन्छ भन्ने फौजदारी कानुन, मार्यो भने फौजदारी जान्छ। तर त्यहाँ पनि हामीले सुन्ने गर्छौँ भने कसैले गाडीले केही मान्छे अथवा मोटरसाइकल खिच्यो भने ब्याक गर्छ भन्ने छ। त्यो भनेको चाहिँ नेग्लिजेन्स, जुन टर्ट लले भनेको छ त्यसको क्रिमिनल नेग्लिजेन्स हो।
हजुर
नेग्लिजेन्सको क्याटेगोरी क्रिमिनल नेग्लिजेन्समा फौजदारी अभियोग पनि लाउन पाइयो, तर व्यक्तिलाई क्षति भएको कुरो त त्यसको क्षतिपूर्ति भराउने त त्यो पैसाकै रूपमा, रकमकै रूपमा जाँदा त दुष्कृति कानुन नै टेकेर जानुपर्ने भएको हुनाले दुष्कृति कानुन भनेको चाहिँ अन्य धेरै फौजदारी र देवानी कानुनसँग अन्तर सम्बन्ध राखेर जोइन्टली नै अदालतमा दाबी गर्न जाने विषय हो, अवेर हुनुपर्ने विषय हो।
हजुर। यो चाहिँ एउटा काइन्ड अफ क्रस कटिङ भयो होइन त हजुर?
एकदमै क्रस कटिङ हो।
किन भन्दाखेरि अब जस्तो त्यसमा फौजदारी क्षति पनि भएको छ, जसमा चाहिँ फौजदारी प्रक्रियाको होइन प्रोसेसमा पनि जानु पर्यो, जसबाट चाहिँ सजायको कुराहरू हुने भयो। तर सजाय हुँदैमा क्षतिपूर्ति हुन्छ भन्ने त छैन। क्षतिपूर्ति त अहिले अब हाम्रो क्षतिपूर्ति सहितको न्याय भन्ने त हाम्रो होइन मौलिक अधिकारभित्रै पर्ने कुरा भयो।
एक्ज्याक्टली।
भनिसकेपछि जुन मौलिक अधिकारले चाहिँ यो दुष्कृतिको ललाई चाहिँ गभर्न गरिराखेको अवस्थाहरू छ होइन हजुर? र यो भनिराख्दाखेरि अब यहाँ त दिनदिनै यस्तो किसिमको अब क्लास लिने अथवा तालिम दिने त आफ्नो ठाउँमा छ, त्यसको साथसाथै यहाँले चाहिँ यो दुष्कृतिको मुद्दाहरूलाई लिएर अदालतसम्म पनि, अदालतको ढोकाहरू पनि ढकढक्याउनु भएको अवस्था छ। यो अवस्थामा यहाँले अदालतको हाम्रो जुडिसियरीको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ, कसरी डिल गरिएको छ, सबैभन्दा राम्रो सफल अभ्यासहरू पनि भए होलान् कतिपय, के छ अलिकति हाम्रो दर्शकवृन्दलाई पनि यो कुराले फाइदा हुन्छ।
यो विषय नयाँ भएको हुनाले हामीले चाहिँ कस्तो समस्या झेलेको छ भने अदालतमा सुरुमा नै त्यहाँ दर्ता गर्न जाँदाखेरि कर्मचारीहरूलाई यो बारेमा अपडेट छैन, नम्बर वान त्यो बुझाउनु पर्ने हुन्छ धेरै। त्यसपछि चाहिँ न्यायाधीशहरूलाई का निमित्त पनि यो नयाँ विषय हो, सबै न्यायाधीशहरू यसमा अपडेट हुनुहुन्न।
हजुर,
कसरी के नयाँ विषय हो, तर बेन्चमा आइसकेपछि मुद्दा त हेर्नै पर्ने हुन्छ, तर यसको डेप्थमा यसको फिलोसफिकल कुराहरू, यसका अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू सबै हेर्नुपर्ने हुन्छ। तर जजहरूको चाहिँ यो जान्नै पर्ने, गर्नै पर्ने बाध्यता भएको हुनाले उहाँहरू राम्रै मेहनत गरेर प्रयत्न गर्नुहुन्छ। तथापि अदालतका स्टाफहरू, जजहरू यसका वेल इक्विप चाहिँ नि हुनु जरुरी छ, अपडेट हुनु जरुरी छ। मैले देख्दाखेरि त्यो छ।
भनेपछि जुडिसियरीकै एकपल्ट क्यापासिटी बिल्डिङको चाहिँ कुरा छ,
क्यापेसिटी बिल्डिङ गर्नुपर्ने हुन्छ। यो बेसिकली ट्रायल कोर्ट, जिल्ला र उच्च अदालतमा यो गर्नुपर्ने हुन्छ। सर्वोच्चमा पुगिसकेपछि चाहिँ केही चाहिँ लिडिङ खालका ल्यान्डमार्क केही केसहरू फैसला भएका पनि छन्, जस्तो मेडिकल नेग्लिजेन्सका केसहरू पनि छन्, अरू पनि केही छन्। तर सर्वोच्चमा सुरुमा त जाँदैन, तलैबाट सेटल ट्रायलबाटै जाने हो।
ट्रायलबाटै जाने भयो।
त्यसैले मेरो फोकस, मेरो अनुरोध चाहिँ के छ भने मेरा जज साहबहरूसँग पनि मेरो कहिलेकाहीँ त्यो इन्ट्रेक्सन हुँदाखेरि उहाँहरूलाई अथवा सर्वोच्च अदालतको संयुक्त कहिलेकाहीँ कार्यक्रम हुँदाखेरि, बारमा पनि हुँदाखेरि मेरो जोड गरे मेरो अनुरोध चाहिँ के भने देशभरिका जिल्ला अदालतका न्यायाधीश र जुडिसियल अफिसरहरूलाई चाहिँ यो बारेमा अपडेट ट्रेनिङ भइरह्यो भनेदेखि यो धेरै हदसम्म यसले समाजमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, यो जरुरी छ। त्यसपछि क्रमशः माथिका लागि हुन्छ र वकिलहरूले त पहिलो जान्नै पर्यो, वकिलहरू यसको अवेर हुनु पर्यो। वकिलले पैसा कमाउने मात्रै होइन, वकिलले आफू जानिसकेपछि आफ्नो सोसाइटी समाजमा गएर यो बारेमा अवेर हुनुपर्छ भन्नु पर्यो। त्यो भन्दा भन्दै कसैले मिस्टेक गर्यो भने तिमीलाई यो मुद्दा लाग्छ, यो क्षतिपूर्ति दिनुपर्छ भन्ने किसिमको हामीले पनि, हामी एउटा सोसाइटीका सोसल इन्जिनियर भएको हुनाले हामीले आफ्नो फाइदा मुद्दा मात्रै नभएर समाजको लागि मद्दत गर्न पनि हामीले अवेरको कार्यक्रम चाहिँ गर्नु जरुरी छ। यसमा सरकार र सरकारका निकायहरू पनि आबद्ध भएर गरिदियो भनेदेखि मलाई लाग्छ देशमा अहिले पनि शान्ति, सभ्यता, अनुशासित समाज सृजना गर्नुपर्छ भन्ने कसैलाई लागिरहेको छ स्टेक होल्डरलाई भने यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो,
यो त एउटा सभ्य समाज, एउटा होइन रुल अफ लको कुरा गर्छौँ हामी। रुल अफ लको स्थापना गर्नका लागि त सबैभन्दा बेसिक नै कुरा भयो नि यो त होइन, धेरै महत्त्वपूर्ण फाउन्डेसनै यही भयो भनौँ न होइन, टर्ट ल नै भयो।
महत्त्वपूर्ण भयो। एक्ज्याक्टली जग नै यही हो।
किन भन्दाखेरि सभ्य समाज, एउटा सभ्य एउटा सोसल हार्मोनी कायम गर्न, पिस एन्ड सिक्युरिटी कायम गर्नका लागि त जबसम्म समाजमा हामी त्यो लेभलको शान्ति स्थापना गर्दैनौँ तबसम्म त सम्भव हुने कुरा पनि भएन। तर यति भनिरहँदाखेरि आज पनि यो हुनै नसक्नुको होइन यो लेभलमा, किन भन्दाखेरि हामीले 74 सालबाट पनि त अहिले भइसक्यो नि त अब होइन, टाइम भइसक्यो, धेरै भइसक्यो, 5-6 वर्ष भनेको त लामो समय हो नि त।
धेरै वर्ष भयो।
यो यति समय हुँदाखेरि पनि यो हुन नसक्नुको कारण चाहिँ के, हाम्रो एक त अब अवेरनेस त छँदै छैन, तर राज्यले पनि त कानुन ल्याइसकेपछि त राज्यको पनि त दायित्व होला नि त होइन, के हो यहाँले के भन्नुहुन्छ?
मलाई लाग्छ यो राज्यले एक त यो कानुन बनाएकै मिलेन भन्छु, नहुनुभन्दा हामीलाई एउटा गाइडलाइनको रूपमा डक्ट्रिनल सेटअप आयो आफ्नो ठाउँमा, तर यो कानुन दुनियाँमा यसरी आउँदैन।
हजुर,
गर्नु के पर्थ्यो, छुट्टै विशेष कानुनको रूपमा ल्याउनु पर्थ्यो, ल्याए हुन्छ, अहिले पनि कन्सोलिडेट गरेर ल्याए पनि हुन्छ, त्यसरी गरे हुन्थ्यो होइन। अब त्यो ल्याउनलाई अलिकति टेक्निकली पार्लियामेन्टमा धेरै कुराहरू होला, मिलाउनु पर्ने भयो भने गर्न चाहिँ के सकिन्छ, सरकारले अहिले हामीसँग भएको दुष्कृति कानुनमा लगभग लगभग दुष्कृति कानुन छैन, कहीँ खोज्नुपर्छ भन्ने छैन, बुझ्नु जरुरी चाहिँ पर्यो।
छैन, हजुर हजुर
यसका व्याख्याका कुरा, सिद्धान्तका कुरा सबै त्यसमा समेटेको भएन। दुष्कृति कानुनको च्याप्टरमा जति व्यवस्था छ त्यसलाई समातेर दुष्कृतिको राम्रो उत्तम अभ्यास गर्ने ठाउँ छ। तर सरकारले चाहिँ के गर्नु जरुरी पर्यो भने यो हरेक नागरिकलाई आफ्नो कर्तव्यको बारेमा बोध गराउन र सोसाइटीलाई एउटा चाहिँ नि एउटा लिगल ट्र्याकमा, एउटा जस्टिसमा ल्याउन लागि, जस्ट सोसाइटी भन्छ, न्यायपूर्ण सोसाइटी बनाउनुको निमित्त यो दुष्कृति कानुनका बारेमा नै सरकारले नै अवेरनेसका प्रोग्रामहरू, कानुनी चेतना, कानुनी शिक्षाका प्रोग्रामहरू स्थानीय स्तरसम्म लगिदियो भने यो अत्यन्त प्रभावकारी र महत्त्वपूर्ण हुन्छ मेरो बुझाइमा।
हजुर हजुर हजुर। डाक्टर साहबले यो भनिरहँदाखेरि होइन सरकारको दायित्व त छँदैछ, त्यसको साथसाथै अब यसमा त विभिन्न stake holder, even every person चाहिँ यसको लागि त रेस्पोन्सिबल छ नि त होइन, टर्टको लागि त।
हो,
किन भन्दाखेरि हामी आफ्नो सहजको लागि आफ्नो घर सफा गऱ्यो अनि छिमेकीका घरमा फोहोर फाल्ने, अनि आफ्नो घरमा धोएको लुगा धोएको पानी अर्कोको होइन आँगनमा फालिदिने त्यो संस्कार आज पनि देख्छौँ।
घर फाल्ने, पानी पनि फाल्ने
अहिले पनि हामी हिँड्दाखेरि कतिपय अवस्थामा माथिबाट फोहोर अर्काले के अरे भाँडा मोहालेको पानी हो कि अब त्यो कस्तो पानी हो, कहिले कहिले टाउकामा झरेको बाटोमा पनि हामी देखिरहेका छौँ होइन।
छ छ छ छ छ हो
यो अवस्था आज पनि छ र अब हामीसँग कानुन छ, संयन्त्र छ होइन, त्यति हुँदाहुँदै पनि अब यो हुन नसक्नुको कारण पनि हामीले थाहा पाइसकेको छ।
हो।
अब कहाँबाट कसले कस्तो पहल गर्यो भने चाहिँ यसको कार्यान्वयन होला, अथवा यहाँले भन्नुभएको जस्तो एउटा कम्प्रिहेन्सिभ ल ल्याउनलाई पनि कस्तो चाहिँ पहल गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
दुईटा काम गर्न सकिन्छ। सबभन्दा पहिला बेसिक उसबाट जाँदाखेरि मैले चाहिँ आजको दिनमा यो देशभरिका स्थानीय सरकारका निकायहरूलाई मैले देखेको गाउँपालिका र नगरपालिकामा कानुन सम्बन्धी बजेट पनि जाला के होला, नभए उहाँले जेनेरेट गरे हुन्छ।
हजुर
आफ्नो स्थानीय तहदेखि नै यो विषयमा जागरुक ल्याउनको लागि उहाँहरूले प्रोजेक्टकै रूपमा, परियोजनाकै रूपमा काम सुरुवात गर्नु हो, प्राथमिकताका साथ गर्नु हो भनेदेखि केही हदसम्म त्यहाँ काम हुन्छ। सरकारको एउटा निकाय पनि भयो, त्यो गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ जानकार व्यक्तिहरू, कानुनका विद्यार्थी इन्भल्भ गराउनुहोस्, यसले धेरै राम्रो परिणाम ल्याउँछ, नम्बर 1। दोस्रो कुरा चाहिँ सरकार भने संसद हुने यो कानुनलाई परिमार्जन गर्नु, संशोधन गर्नु जरुरी छ। त्यसमा छलफल चलाउँदा राम्रो हुन्छ, किनभने यो कानुनका बारेमा संसारभरिको प्र्याक्टिस के छ, यसलाई अलिकति व्यवस्थित रूपले एउटा छुट्टै विशेष ऐनको रूपमा ल्याएर अन्त पनि छरिएका कानुनलाई एक ठाउँमा ल्याएर अन्तर्राष्ट्रिय प्र्याक्टिस जे छ त्यो अनुसारको मिलान गरेर पहल गऱ्यो भनेदेखि यसले अर्को पनि महत्त्वपूर्ण काम गर्छ। सरकारमाथि सङ्घमा आउने सरकारले यो काम गर्दै गर्नु पर्यो र स्थानीय सरकारहरूले अवेरनेसको काम गर्यो भने यो चाहिँ मलाई लाग्छ यो सम्भव छ, सजिलो पनि छ। यो गरिदिनु हो भने सुरुवात हुन्छ, यसको महत्त्व पनि त्यसरी थाहा हुन्छ।
हजुर डाक्टर साहब, एकदमै यहाँको अमूल्य समय होइन, एकदमै अमूल्य विचार, यो विषयवस्तुमा यहाँको विज्ञता जो जसरी यहाँ प्रस्तुत गरिदिनु भयो यसका लागि हामी एकदम आभारी छौँ। Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले दुष्कृति सम्बन्धी कानुनको सम्बन्धमा छलफल गरेका छौँ।
र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो डाक्टर नारायण घिमिरेज्यू, उहाँ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।